ओली क्याबिनेटमा कंग्रेसबाट सहभागी हुने 11 मन्त्रीको नाम लगभग टुंगियो। उपप्रधानमन्त्री नराख्ने ओलीको अडान, गृह र परराष्ट्र सहित यी हुन् कंग्रेसका सम्भावित 11 मन्त्री। अर्थमा योगेश भट्टराई कि पदम गिरी। अघिल्लो सोमबार मध्यराती संसदका दुई प्रमुख दलहरू नेपाली कंग्रेस र नेकपा एमाले सत्ता सहकार्य गरेसँगै अल्पमतमा परेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यही शुक्रबार प्रतिनिधि सभामा विश्वासको मत लिँदैछन्। संसदका दुई ठूला दलको सत्ता सहकार्यसँगै अल्पमतमा परेका प्रधानमन्त्री प्रचण्डले विश्वासको मत पाउने कुनै सम्भावना नरहेकाले उनी प्रधानमन्त्री पदबाट हट्ने निश्चित नै छ। असार 28 गते प्रधानमन्त्रीले विश्वासको मत नपाएसँगै प्रधानमन्त्री असार 29 सम्म नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नयाँ प्रधानमन्त्री बन्ने लगभग तय छ। 29 असारमा प्रधानमन्त्री नियुक्त हुने पर्खाइमा रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व गर्ने सरकारमा संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसले पाउने मन्त्रालय र पठाउने मन्त्रीको नाम लगभग टुङ्ग्याएको बुढानीलकण्ठ निकट स्रोतले सूत्र न्युजलाई जानकारी दिए। आफू नेतृत्वको सरकारलाई राष्ट्रिय सहमतिको सरकार भनेकाले उपप्रधानमन्त्री नराखी मन्त्री र राज्यमन्त्री मात्रै राख्ने एमाले अध्यक्ष ओलीको अडान रहे पनि सरकारमा एकजनालाई नेतृत्व गरेर पठाउनु पर्ने भएका कारण उपप्रधानमन्त्री राख्नुपर्ने अडानमा कंग्रेस सभापति शेरबहादुर देउवा रहेको स्रोतको दावी छ। दुई दलबीच भएको शक्ति बाँडफाँड अनुसार सरकारको नेतृत्व गर्ने दल नेकपा एमाले अर्थ र संचार सहित 10 मन्त्रालय लिँदा नेपाली कंग्रेसले भने गृह र परराष्ट्र सहित 11 मन्त्रालय लिने मोटामोटी सहमति बनेको नेताहरूले दावी गरेका छन्। दुई दलबीचको भागभन्डा मिलाउन नेकपा एमालेका महासचिव शङ्कर पोखरेल र नेपाली कंग्रेसबाट नेताहरू रमेश लेखक र ज्ञानेन्द्र बहादुर कार्की सक्रिय छन्। असार 17मै कंग्रेस र एमाले बीच सत्ता सहकार्यको सहमति भएसँगै दुवै दलका मन्त्रीका आकांक्षीले दौडधुप तीव्र पारे पनि कंग्रेसमा पार्टीको तर्फबाट सरकारमा सहभागी हुन कृष्ण प्रसाद सिटौला, प्रकाशमान सिंह र महामन्त्री गगन थापा समेत गृहमन्त्री बन्ने दौडमा रहे पनि कंग्रेसको तर्फबाट गृहमन्त्रीमा रमेश लेखकले बाजी मार्ने लगभग पक्का पक्की रहे पनि सभापति देउवाका प्रिय मानिने सहमहामन्त्री किशोर सिंह राठौरले पनि गृहमा दावी कायम राखेका कारण अन्तिम निर्णय नभए पनि अन्तिमसम्म राठौरलाई सहरी विकास मन्त्रालयको जिम्मेवारी दिने देउवाको तयारी छ। यस्तै ओली नेतृत्वको सरकारमा सहभागी हुने तयारीमा रहेकी कंग्रेस नेत्री आरजु राणा देउवालाई परराष्ट्र मन्त्रालयको जिम्मेवारी दिन एमाले अध्यक्ष ओली नै सहमत भइसकेकाले कंग्रेसभित्र पनि यसलाई लिएर खासै विवाद नरहेको बताइन्छ। यसबाहेकका कंग्रेसका सहमहामन्त्रीद्वय बद्री पाण्डे र जीवन परियारले पनि नयाँ मन्त्रीमण्डलमा प्रवेश पाउने सम्भावना उच्च रहेको छ। त्योसँगै प्रदीप पौडेल, अजय चौरसिया, सरिता प्रसाई, तेजुलाल चौधरी र अर्बपति व्यापारी विनोद चौधरीले समेत ओली क्याबिनेटमा कंग्रेसको तर्फबाट मन्त्रीमण्डलमा प्रवेश पाउने सम्भावना रहे पनि राष्ट्रपति रामचन्द्र पौडेलले समेत राष्ट्रिय सभा सदस्य कमला पन्तलाई मन्त्री बनाउन दबाव बढाएका छन् भने नेता डाक्टर शशाङ्क कोइरालाले पनि पार्टीको तर्फबाट नेतृत्व गर्दै सरकारमा सहभागी हुने इच्छा राखेको बताइन्छ। उता माओवादी अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डलाई विस्थापित गर्दै सत्ताको नेतृत्व गर्न लागेका एमाले अध्यक्ष ओली भने आफ्नो पार्टीले पाउने अर्थ र सञ्चार सहित रक्षा, कानुन, स्वास्थ्य र भौतिक मन्त्रालयमा दावी कायम राख्दै अर्थमन्त्रीमा चर्चामा रहेका विष्णु पौडेललाई रोक्दै योगेश भट्टराई वा पदम गिरीलाई अर्थको जिम्मेवारी दिने तयारी गरेको स्रोतको दावी छ। ओली क्याबिनेटमा उपप्रधानमन्त्री नराखिने भए अर्थमन्त्री बन्न पौडेल आफै तयार नरहेको स्रोतको दावी छ। त्यो बाहेक एमालेबाट ओली क्याबिनेटमा को को सहभागी हुन्छन् भनेर अहिलेसम्म टुङ्गो नलागे पनि गिरी र भट्टराईले नै अर्थ र सञ्चार मन्त्रालयको जिम्मेवारी सम्हाल्ने सम्भावना रहेको बताइन्छ। त्योसँगै ओली क्याबिनेटमा अर्थमा रमेश लेखक, परराष्ट्रमा आरजु राणा देउवा, सहरी विकासमा किशोर सिंह राठौर, युवा तथा खेलकुदमा प्रदीप पौडेल र एमालेको तर्फबाट अर्थमा पदम गिरी, संचारमा योगेश भट्टराईको सम्भावना अधिक रहेको स्रोतले दावी समेत गरेको छ। गएको असार 17 गते मध्यराती भएको सहमति अनुसार आगामी 29 असारसम्म बन्ने ठानिएको ओली क्याबिनेटका सम्भावित मन्त्रीहरूको चर्चालाई तपाईँ के भन्नुहुन्छ? कमेन्ट मार्फत आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला।